यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Happy Valentine सबैलाई। Same to you, love you, love you. Okay.
ओ यो जोडीलाई हामी स्वागत गर्छौँ।
Thank you. ल एकचोटि अब चुम्मा देऊ गर्दा पनि हुन्छ, आधा पनि खुवाउनु के क्रिम किन खुवाउनु पर्यो।
त्यस्तै गर्नु न।
ल ल ल कपाल उता पछाडि सार। कपालै आउँछ। ल ल ल छिटो छिटो छिटो। अनि मैले ज्वाइँलाई भनिसकेको छु बिहान।
हाँसेर बसिराख्नु भएको थियो।
उता मोबाइलहरू मैले कसकोमा फोन हानेछु।
कति रातो थियो।
नानी फेरि भन्नु। अनि ज्वाइँ म आएकै छैन, दर्शन आएर बसी बसी अनि प्रेम गरेको भन्दैछु मैले। उता लोकेनजीलाई पनि भनेको। सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज प्रणय दिवस, एउटा मायाको गाडलाई अझै पनि प्रगाढ बनाउने दिन छ। आज सम्पूर्णलाई स्वागत पनि अनि तपाईँहरूको माया पनि अझै पनि बढ्दै जाओस्। जसले बिहे गर्नु भएको छ श्रीमतीलाई धेरै माया दिनुहोला, जसले बिहे गर्नु भएको छैन अझै पनि आफ्नो हुनेवाला श्रीमतीलाई धेरै माया दिनुहोला। जस्तै आज यो मायाको जोडी एकदम भाइरल जोडी तपाईँले सम्पूर्णले देखिसक्नु भएको छ, युट्युबमा उहाँहरूको कामलाई पनि हेरिसक्नु भएको छ। सम्पूर्णले रुचाउनु भएको जोडी भाइरल जोडी हुनुहुन्छ बखत र प्रतिभा। आज उहाँहरूको मायालाई अझै पनि हामीले विशेष बनाउनको लागि सम्पूर्ण साथीभाइ सहित आज एकजनाले चाहिँ यो सम्पूर्ण कुराहरू मिलाइदिनु भएको छ र जुटाइदिनु भएको छ। उहाँहरूको मायालाई अझै पनि प्रगाढ र गाढा बनाउने हाम्रो प्रयासलाई धेरै धेरै सहयोग दिने गायक तथा निर्देशक झलक विवश पनि हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई पनि बोलाउँछु र उहाँबाट एउटा मिठो गीत सुनिसकेपछि हामीले यो कार्यक्रमलाई अलिकति अगाडि बढाउनेछौँ। उहाँलाई स्वागत गरौँ एकचोटि। झलक विवश हुनुहुन्छ, प्लिज आउनुहोला। आउनु अलिकति। मैले भनिसकेँ उहाँले चाहिँ सुरुमा एउटा मिठो गीत गाउनुहुन्छ, एउटा गायक भएको नाताले पनि बस्दा हुन्छ, बस्दा पनि हुन्छ। उहाँले चाहिँ नेक्स्ट प्रोजेक्टमा चाहिँ हाम्रो बखत र प्रतिभालाई पनि लिँदै हुनुहुन्छ। उहाँले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई अझै पनि आउने दिनहरूमा सहयोग गर्ने बाचासहित आजको यो सम्पूर्ण उहाँले नै गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। यस्तै साथ अझै पनि मिल्दै जाओस्। सुरुमा तपाईँ गायक हुनुहुन्छ, एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि बाँकी कुरा हामी गरौँला।
सम्पूर्णलाई नमस्कार, म गायक तथा निर्देशक झलक विवश। म सुरुमा सरले भन्नुभयो होइन, अहिलेको समय भनेको यो समय आजको दिन पनि रमाइलो दिन हो। चुम्मा देऊ आज जाओस् न होइन।
ओके, चुम्मै ल।
हुन्छ, ओके। चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, तिम्रो त्यो डिम्पल पर्ने गालैमा, तिम्रो त्यो लजालु लाली ओठैमा, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, होइन त?
चुम्मा देऊ चुम्मा देऊ। भगतजी चुम्मा दिने होइन त प्रतिभालाई? दिइहाल्नु न, दिइहाल्नु। यस्तो चुम्मा देऊ भनिसक्नु भएको छ। ल छिटो,
कस्तो लाग्यो?
राम्रो छ।
okay ल सुरु गर्नुहोस्, दिइहाल्नु न
Thank you, thank you. चुम्मा दिनु पर्यो नि।
छिटो छिटो छिटो, ल सुरु। ठिक छ, अब योलाई चाहिँ हामी अगाडि बढाउँ होला। पहिला हामी केक काटौँ है, अरू केही छ कसैको? अनि त्यसपछि बाँकी कुराहरू सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत अनि उहाँहरूलाई मनमा लागेको जिज्ञासाहरू, हाम्रो भाइरल जोडीको के के छ सम्पूर्ण कुरा सोधिदिनु होला। खोइ हाम्रो यो कसले गर्ने हो?
काट्ने चिज त
काट्ने चिज चक्कु पनि चाहियो, एउटा चक्कु पनि गरिदिनु पर्यो। ल सुरु गरौँ है त, उठ्नु होला। ल ल तपाईँले आफैले जलाउनु, यहाँ जलाउनु, यहाँ जलाउनुहोस्।
म गरौँ कि तिमीले गर्ने?
ल दुवैले हात जोडेर जलाउनुहोस्, यहाँ छुनुहोस् माथि।
तिमीले गरेर दुवैले।
क्ल्याप सबैले ताली पिटेर स्वागत गरौँ। हाम्रो साथीहरू सबैजनासँग क्यामेरा छ होइन।
अझै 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 अझै
के भएको कारणले गर्दा क्यामेरा नहुनेहरू साथीहरूले चाहिँ ताली पिटेर
अझै अझै।
लाइट नबन्याउ।
ह्याप्पी भ्यालेन्टाइन होइन।
ह्याप्पी भ्यालेन्टाइन सबैलाई।
धेरै नफालौँ न।
प्रतिभालाई पुगेन ल।
पुग्यो।
सकिसक्यो ल,
नै।
पुरै हाल्नु मात्रै आइरह्यो कि।
हिउँ पऱ्यो ल, आज काठमाडौँमा हिउँ पऱ्यो।
हिउँ पऱ्यो, यहाँ पनि हिउँ पर्दो रहेछ।
ओहो, हिउँ पो आयो त अब।
चक्कु पनि हाल।
काठमाडौँको एक रेस्टुरेन्ट कानागाडी स्थित एक रेस्टुरेन्टमा हिउँ परेको।
बसौँ बसौँ बसौँ।
ए बाबा।
चक्कु
बुम भएछ ल।
ल बुम केही पनि हुँदैन।
ओहो
एकचोटि केक काट्नुभन्दा अगाडि पहिला तपाईँ बिचको कुराकानी अलिकति जोडौँ होला। आज तपाईँले कसरी चाहिँ भ्यालेन्टाइन उहाँलाई चाहिँ कसरी मनाउनु भयो, के चाहिँ भन्नुभयो बिहान, ल त्यो एकचोटि फेरि भनिदिनु सबैको अगाडि।
हुन्छ।
ल
त्यस्तो त केही भनेन, बिहान उठेर अब ह्याप्पी भ्यालेन्टाइन डे भन्यो होइन उनले, अनि मैले same to you thank you भने।
मैले त भने
त्यति मात्रै हो।
अँ।
अनि प्रतिभाले के भन्यो बखतजीलाई?
मैले सुरुमा मैले भने ह्याप्पी भ्यालेन्टाइन डे भनेर कान्छा भनेर भने।
यो दुईटा फुल पनि हामीसँग उपलब्ध छ, एकअर्कालाई आदान प्रदान गरौँ कि त दुईजनाले। चक्कु तल राखिदिनु। ल यस्तो गरौँ न, थोरै अलिकति थोरै यताबाट सारिदिनु जस्तो अलिकति सरकार। ल बखतजी माथि आउनु नि त, यहाँ माथि फेरि सुरुवाती दिन याद गरौँ न त एकचोटि। ल घुँडा टेक्नुहोस्, घुँडा टेक्नुहोस्, घुँडा टेकेर अलि यता नानी।
घुँडा टेकेर ल, घुँडा टेकेर
ल जे भन्न मन लाग्छ अलिकति जोरले भन्नु होला, किनकि बुम टाढा छ, आवाज पनि क्लियर आउनु पऱ्यो। ल भन्नुहोस्।
कडा तरिकाले अलि नजिक जानु।
अलि तपाईँ अलि अगाडि जानु।
अलिकति
ल ल ओके सुरु।
Happy Valentine day, I love you.
Same to you, love you, love you. Okay.
ओ यो जोडीलाई हामी स्वागत गर्छौँ।
Thank you. ल एकचोटि अब चुम्मा देऊ, चुम्मा देऊ, भाइ, एकचोटि चुम्मा देऊ। ल बस ल बस। ल बखतजी अब केक काटेर पहिला हजुरको प्रियसीलाई खुवाउनुहोस्। एकछिन तल पनि लाग्यो।
ए खाउन्छ।
यो के त?
नानीले पनि हात लगाऊ, हात ज्वाइँको हात छोइदिनु।
दुईजनाले हात राखौँ है। ल ह्याप्पी भ्यालेन्टाइन डे होइन बखत र प्रतिभा।
सधैँ यस्तै माया गर्नु है त दुईजनाले।
ए त्यति लामो पनि पर्दैन, समात्दा पनि तिमी
समात्दा पनि हुन्छ, यो न्यापकिन छ त यहाँ।
नेपालीले समाएर खुवाइदिने।
टक्क
आउँदै आउँदैन।
हुन्छ हुन्छ, त्यस्तै गर्दा पनि हुन्छ।
त्यस्तै गर्नु न।
आधा पनि खुवाउनु के, क्रिम किन खुवाउनु पऱ्यो। ल ल ल कपाल उता पछाडि सार, कपालै आउँछ।
यता पनि फर्केर खुवाउने, अलि यता फर्किनु।
ल ल ल छिटो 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 खुवाइदियो उता। ल अर्को यो टुक्का हाम्रो सरलाई पनि खुवाइदिनु सानो टुक्का टक्क।
ल उ गर्छ।
आजको प्रमुख अतिथि हुनुहुन्छ सर।
हजुर
दुईजनाले पाले पाले खुवाइदिने।
ट्याक्कै त्यही समय त।
ल समात न।
थोरै खाऊ।
पचाइदिए हुन्छ ल।
गाला दिन नि त
खानु न, सब खानु।
खाना
हामी पनि मिलाउने हो।
ल यो पनि भयो।
अब तपाईँले पनि खुवाइदिनु होला।
खुवाइदिनु,
एकदम कसरी हो?
आशीर्वाद दिँदै खुवाउनुहोस्।
एकदम आशीर्वाद दिनुहोस्।
के के भन्न चाहनुहुन्छ तपाईँले, भन्न खोजेका मनका कुराहरू अनि अब उहाँहरूलाई के के छ सम्पूर्ण कुरा आज भनिदिनुहोस्, खोलिदिनुहोस्, जनता जान्न चाहन्छ है।
एकदमै भाइ भनौँ है, भाइलाई एकदमै होइन आज भ्यालेन्टाइनको डेमा होइन एकदमै खुसी लागिरहेछ भेटेर होइन। ल राम्रोसँग प्रगति गर्नुहोस् है, भिडियो गर्नुपर्छ होइन है, भाइरल हुनुपर्छ, अझै धेरै श्रोताबिनहरूले मन पराउनुहुन्छ होइन, विश्वमा छाउनुपर्छ है। मेरो शुभकामना है। ल हस्।
नानीलाई खुवाउनु अनि फेरि
भाइ, नानीलाई पनि खुवाइदिनु त ल। कहाँ त्यस्तो गर्नुहुन्छ?
धेरै खुवाउने हो? कसरी भन्ने होला है? अब मैले खुवाउने कसरी? अनि यताको जुठो उता दिने है। हस् ल, फेरि पनि अलिकति खानुपर्छ। कति मिठो वाममै खाने हो कि भयो? अब यता दिउँ है। अब यो हो नि त। ल बहिनीलाई है फेरि अब ल बहिनीलाई पनि जोडी एकदम राम्रो होस् है, एकदमै माया गर्नुपर्छ दुईजना है, यसरी नै है सधैँभरि। ल फेरि पनि ल यता फेरि।
अब यतिखेरै क्वेसनहरू गर्दा पनि हुन्छ।
बसौँ। ल अब थोरै बखतले चाहिँ प्रतिमालाई एउटा प्रपोज हान्नु न त, कसरी प्रपोज हान्नुहुन्छ? होइन अहिले तपाईँहरू लभ परे होइन, सपोज अब लभ गर्ने तयारीमा हुनुहुन्छ, भ्यालेन्टाइन डे स्पेसल होइन, एउटा एकचोटि प्रपोज हान्नुहोस् त एकचोटि बहिनीलाई कसरी प्रपोज हान्नुहुन्छ तपाईँले?
लभ परेको छैन।
लभ परेको छैन, त्यो त अब पर्ने बेलामा छ, कसरी
सुरुमा भेटघाट भयो,
अब कसरी हान्नु, यति धेरै मान्छे छन्। कान्छी I love you. नगर्नु।
कान्छीले चाहिँ केही नभन्नु।
कान्छीले के भन्नुहुन्छ?
के भन्नु?
यदि प्रतिभा बहिनीले नै होइन बखत भाइलाई प्रपोज गर्नु परेमा चाहिँ कसरी गर्ने, यो पनि सोध्नु।
कान्छा
कान्छी
होइन होइन, भेटेकै छैन, चिनेकै छैन, मन परेको मात्रै छ, कान्छै नभनिकन नामै लिएर भन्नु पर्यो भने चाहिँ
नामै त नलिने।
ठिकै छ, my dear भन्नुहोस्।
नगरौँ।
होइन, लजाएको को हो खास?
नै नगर्ने।
नगर्ने?
नै।
गर्नु पर्यो, आज त गर्नुपर्छ।
अब बिहान गरिसक्यो, अब अहिले नगर्ने।
ल अब पुरानो दिनलाई याद गरिदिउँ न त एकचोटि। हाम्रो बखत र प्रतिभाको के भन्छ अरे, बखतजीको एउटा सायरी धेरै भयो, सायद हामीले दर्शकहरूले नसुन्नु भएको होइन, एउटा सायरी त तपाईँको त खुङ्खार जान्छ अरे, एउटा जाओस् न त फेरि आज।
के सायरी भन्नु?
जुन तपाईँलाई सबैले रुचाउनु भएको छ, सबैले माया गर्नुभएको सायरी छ नि।
प्रतिभाले मन पराएको।
प्रतिभा पटाउँदाखेरि कसरी सायरी हान्नुभएको त्यो अनुसारले हान्नुहोस् न अहिले।
त्यही
तिमी नभए यो धरती नै कालो हुन्छ, तिमी नभए धरती नै कालो हुन्छ, तिमी मेरो श्रीमती भए तिम्रो भाइ मेरो सालो हुन्छ।
अझै एउटा ल, यो माहौललाई तताउनु पर्यो।
पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, म पनि धेरै धनी भइसक्थे होला यदि तिम्रा यादहरूको व्यापार हुने भए, यदि तिम्रा यादहरूको व्यापार हुने भए।
के दामी छ त।
प्रतिभाबाट पनि के जान्छ कि त? आज गीत एउटा, आज बखतजीको लागि एउटा मिठो गीत गाउँछ ल। ल छिटो।
छैन गीत त के गरेकै छैन।
मिठो गीत गाइदिनुहोस्।
सोच्दै हुनुहुन्छ।
ओ
ल भाइबाटै सुरु गरौँ न त गीत, अनि बहिनीले पनि थप्नुहुन्छ
गीत अब मलाई आउँदैन, अब गीत त उनलाई आउँछ।
गीत आउँदैन।
अब ठिकै छ, त्यो पनि गाउँला। अब क्वेसन गर्दाखेरि अहिले सब भर्खरै नानी अब हस्पिटलबाट आएको छ, अहिले के छ स्वास्थ्य स्थिति के छ नानीको?
ठिक छ अहिले।
ठिक छ नि है?
हजुर।
अनि यो अहिले भाईरल जोडी बखत र प्रतिभा मिडियामा हरायो, कता गए के गरे भनेर धेरै दर्शकहरूको गुनासो पनि छ क्या एउटा। अनि अब हामीले चाहिँ भाईरल जोडीलाई पहिलाको जस्तै कहिले चाहिँ हामीले फेरि कमब्याक भएको हेर्न सक्छौँ, कहिलेसम्म के गरेर आउँदै हुनुहुन्छ, के छ तपाईँको योजनाहरू एकचोटि भनिदिनु न।
अब हेरौँ के गरेर हुन्छ, प्रयास गर्दैछौँ।
प्रयास गर्दै हुनुहुन्छ हो। व्यस्तता पहिलाको जस्तै छ कि अलिकति घटेको छ यतिखेर?
घटेको छ।
अलि घटेको छ।
अलि घटेको छ।
हजुर।
कारण?
कारण अब कहिले कता कहिले कता त्यस्तै हो।
आज म एउटा कुरो पनि खोल्न चाहन्छु। के कुरो भन्दाखेरि मलाई साह्रै चित्त नबुझेको कुरो पनि छ। मैले अब उसलाई साह्रै एउटा बहिनी जस्तो मान्ने भएको नाताले पनि झुट बोल्न मैले सकिनँ आज होइन। एउटा कुरा मैले बखतजीको एउटा नराम्रो बानी छ के, म आज नानीसँग सेयर गर्न चाहन्छु। धेरै माया गर्छु भन्नुभयो, अहिले भर्खरै यत्रो फुल दिनुभयो, केक काटेर खुवाउनु भयो, तर भित्रभित्र उहाँले तिमीलाई चिटिङ गर्नुभएको छ, थाहा छ? आज म खोल्न चाहन्छु किनकि मैले पनि सोच्थेँ बखतजी त्यस्तो हुनुहुन्न होइन, बखतजीसँग सङ्गत नगरेको पनि होइन, गरेँ मैले, तर उहाँ चाहिँ यस्तो हुनु होला र यस्तो देख्न पर्ला जस्तो मलाई लाग्थेन। सायद मलाई पनि भन्न कस्तो कस्तो अप्ठ्यारो लाग्यो, तर बहिनीको आत्मामा एउटा घात गर्दै हुनुहुन्छ उहाँले भनेपछि मैले बहिनीको लागि पनि बोल्न पर्ने हुन्छ।
म बोल्छु पनि। बखतजी दुःख मान्नुहोस् नमान्नुहोस्, तपाईँको नराम्रो काम गर्नुभएको छ, यो नराम्रो कामले भोलि बिहान सम्बन्ध बिग्रिन सक्छ। म प्रमाणसहित देखाउँछु, अरू म केही पनि बोल्दिनँ। म प्रमाण छ, प्रमाण भएपछि सम्पूर्ण कुरा हुन्छ। भनौँ कि नभनौँ?
भन्ने
सुन्न चाहन्छ, सक्छ सुन्न सक्छ?
सक्छ।
भन्छु मैले।
हुन्छ।
बिहानकै कुरो, आजको बिहानको कुरो मलाई भनौँ कि नभनौँ, अझै पनि म दोधारमा परेँ। बिहानको कुरो, म यहाँ आउँदै थिएँ, एउटा केटीको म्यासेज पनि आयो उहाँलाई होइन, अनि भ्यालेन्टाइन डेको यताउता लभ you love you टाइपको पनि म्यासेज आयो। अनि मैले ज्वाइँ के हो भनेर, बखतजी के हो भनेर भने, भनिसकेपछि होइन केही पनि होइन भन्नु, मैले देखिहालेँ। अनि एकैछिन म उता जान्छु भन्नु, उता गएर म पछाडि पछाडि गएँ, कुरा गर्दै हुनुहुन्थ्यो के, मैले कुरो गर्न पाइनँ, घरमा कान्छी थिए अथवा बुढी थिए, मैले कुरो गर्न पाइनँ भन्नुभयो। देखाइदिउँ म, मैले रेकर्ड गरेर राखेको छु, म फोन गर्छु, त्यो केटीको नम्बर छ मसँग, मैले फोन गरेर सुनाइदिन्छु म। एकैछिन है, म सुनाइदिन्छु म, किनकि मलाई यो भन्न मन त थिएन, तर मैले कता कता नराम्रो पनि लाग्यो के, त्यही भएर चाहिँ म एकचोटि सुनाइदिन्छु। आवाज मात्रै, केटीको आवाज सुनाइदिन्छु, के कुरा गर्नुपर्छ कुरो गर। त्यही हो मेरो भनाइ। उठ्छ कि उठ्दैन, उठ्नुपर्ने हो। बस न, बस बस। ए प्र्याङ्क हो।
Oh my god. Prank.
नानी प्र्याङ्क अरे नरन न।
मलाई फोन आइरहेको छ प्रतिभा क्या
यहाँ हेर त, यहाँ
ल ल बखतले फगाउनु पर्यो अब।
उठेर गइदिएछ अन्त फोन उठाउनु।
बखत बखत
साँच्ची मैले प्र्याङ्क गरेको हो कि,
बखत बखत ल
मलाई पनि थाहा थियो।
अनि मैले ज्वाइँलाई भनिसकेको छु बिहान।
ऊ त्यही भएर हाँसेर बसिराख्नु भएको थियो त, कति रातो थियो।
यता मोबाइल हेर, मैले कसकोमा फोन हानेछु?
मात्र कस्तो होला भनेको
बखतजीलाई हानेछु फोन पनि।
हेर्दै।
यता हेर्नु त, सबले हेर्नु त, यस्तो अनुहार हेर्नु त। भयो
बखत बखतले फगाउनु पर्यो ल।
ल भयो, ल जा, ल जाम, जा जामा, भयो भयो।
नानी नभयो क्या
प्रतिभा,
बच्चा
एकछिन एकछिन बन्द गरिदिनु त, एकछिन सम्झाउँ त एकचोटि सबैले। होइन के प्र्याङ्क हो कि
प्र्याङ्क गरेको नि तिमीलाई झन् के भन्छ भनेर जिस्काएको
बहिनीको माया मलाई
होला भनेको हो भने।
कतिको माया गर्दैछ नि, जिस्काएको नि झन्।
हो, नत्र म कहाँ त्यसरी भन्छु त।
प्रतिभाले धेरै माया गर्दो रहेछ नि, रोइहाल्यो यी।
थाहा भयो नि त, थाहा भयो।
बखत फगाउ न बखत बखतले फगाउ।
बखत ल प्रपोज हान्नु पर्यो अब।
नानी फेरि भन्नु
जिस्केको कि मेरो मोबाइललाई फोन गरे
त्यताबाट जान्छ कि यताबाट आउँछ?
एकछिन पहिला जान्छु नि।
होइन घर जान्छ।
मेरो कुरा सुन त,
अब हो रियल प्रेम देखाउने त।
मेरो कुरा सुन न,
यही हो बेला, यही हो बेला।
मेरो कुरा सुन त पहिला त।
यही हो चान्स है बुढी। नानी नाइ के भयो के जिस्केको पो त नि, के कति माया गर्छ भनेर टेस्ट गरेको र,
तैँले अनि त्यति
टेस्ट गरेको नि।
मैले अस्तिबाट भनेको थिएँ,
तेरै मोबाइलमा फोन आइरहेको छ, दाइको फोन हानिराख्नु भएको थियो।
अनि ज्वाइँ म आएकै छैन, दर्शन आएर बसी बसी अनि प्र्याङ्क गरेको भन्दैछु मैले।
उता लोकेनजीलाई पनि
प्र्याङ्क कडाइ भयो। प्र्याङ्कको नानी भयो त।
नखिच।
बखतजी अघिको प्र्याङ्क हो भनेर भन्नुहुँदैछ।
अब त्यो त तपाईँले भन्नु पर्यो नि, हामीलाई थाहै छैन।
मान्छेले बिहा गर्नलाई रुवाएको अहिले प्रतिभालाई।
ओके, म सबैजनालाई पहिला सुरुमा त बहिनीलाई धेरै रुवाएँ, त्यसको लागि म माफी माग्छु होइन। मैले जस्ट प्र्याङ्क मात्रै गर्न खोजेको थिएँ, आजको दिनमा माया चेक गरौँ भनेर के, छताछुल्ल माया देखियो यहाँ, कसले गर्दो रहेछ, छताछुल्ल भयो, पोखियो के, हेर्नुहोस् यहाँ पुरै पानी पोखियो। ढुक्क बस्नुहोस् बखतजी, प्रतिभाले हजुरलाई धोका दिने भन्ने कुरामा त शङ्कै नलिनु, धेरै माया धेरै छ।
छैन छैन त्यस्तो।
मैले जस्ट प्र्याङ्क हो, अब हाँस एकचोटि खितितिति गरेर दाँत देखाएर। ओके बस त्यति नै हो, बाँकी सोध्नु न केही सोध्नु न। कता जानुभयो हाम्रो प्रवीणजी? सोध्नु न एक दुईवटा प्रश्न।
सोध्नु
हाम्रो झलक विकासजी अब केही समय अगाडि होइन प्रतिमा बहिनी साह्रै बिमारी थिइन् है, उहाँको अलिकति केही समय सुधार भएको छ।
हजुर हजुर
एउटा उहाँहरूको जोडीको कहिले पनि नछुट्ने एउटा शुद्ध गरेर एउटा भनौँ न आशीर्वाद दिनुहोस् न तपाईँले उहाँको जोडीलाई।
हजुर। अब पक्कै पनि अब बहिनी होइन बिरामी भएको थियो होइन, अब शीघ्र स्वास्थ्य लाभ। अहिले कस्तो छ नानीलाई?
अलि राम्रै छ।
हो ल, यसरी नै राम्रो होस् है। हाम्रो भाइ बहिनीको जोडी चाहिँ एकदम सधैँभरि चाहिँ रहोस् के, अमर त रहोस् है सधैँभरि। कहिले पनि कति धेरै माया गर्नुहुन्छ होइन, दुईजनाले म गर्नुपर्छ है, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
अनि सधैँभरि के जुनी जुनीसम्म चाहिँ माया गर्नुपर्छ होइन। अनि कहिले पनि धोका नदिनु ल, धोका दिनुहुन्न है, बहिनीले पनि दिनुहुन्न है, माया यसरी नै गर्नुपर्छ है है।
हुँदैन त्यस्तो।
र स्पेसल दिनमा मेरो एउटा स्पेसल प्रश्न छ हैन, बखत र प्रतिभाको सानो प्रतिभा अथवा बखत चाहिँ कहिले देख्न पाइने त, अथवा सन्तान कहिले?
एकदम
त्यसको बारेमा अब सोचेकै छैन होइन।
सोचेको छैन।
अब 1-2 वर्ष अब हेरौँ कहिले हुन्छ, भन्न सकिन्न।
भन्नुहोस्, अन्तमा के भन्नुहुन्छ? तपाईँहरूलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, अन्तमा के भन्नुहुन्छ? पालै पालो भनिदिनुहोस्।
अब अन्त्यमा अब सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि आजको दिन अब तपाईँहरूले सबैभन्दा प्रथम त दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
एकदम thank you भाइ,
आज यत्रो व्यवस्था गरिदिनु भयो, धेरै खुसी लाग्यो होइन।
thank you
यस रमाइलो भयो, सबै आउनुभयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रतिभा के भन्नुहुन्छ?
दाइलाई सबैभन्दा त अगाडि दाइलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you thank you बहिनी।
यति हाम्रो लागि यति धेरै उ गरिदिनु भयो होइन, त्यही भन्न चाहन्छु।
साथमा हिमेश नेउपाने दाइलाई पनि धेरै धेरै धन्यवाद छ
हिमेश
गरिदिनु भयो होइन,
र उता मेघा दिदीलाई पनि,
अनि
रुवाइदिनु भयो होइन?
सबैलाई धेरै धेरै धन्यवाद छ।
माया जाँच्ने अवसर पाइयो होइन।
भएन नि त।
ओके ल, thank you thank you sir.
अनि हाम्रो सरबाट।
सरबाट के गर्नु?
ओके, सम्पूर्णलाई नमस्कार अनि thank you so much भन्न चाहन्छु। सम्पूर्ण धेरैजना होइन यसरी चाहिँ आउनु भएको छ, thank you so much भन्न चाहन्छु। अनि भाइ बहिनीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यसरी होइन हामी चाहिँ केक खायौँ होइन मिलेर होइन, एकदमै खुसी लाग्यो।
हजुर
र स्पेसल thanks भनेको लोकेन्द्र सर, लोकेन सर होइन, लोकेन सरलाई अनि सम्पूर्ण टिमलाई होइन म thank you so much भन्न चाहन्छु, हस्
हस्, धन्यवाद।
thank you.
Photo खिचौँ है एकपल्ट।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। प्रणय दिवस, मायाको दिवस, माया धेरै गर्न पाइन्छ, जसलाई पनि गर्न पाइन्छ, तर लिमिट अवस्थामा रहेर लिमिट सिचुएसनमा बसेर चाहिँ माया गर्नुहोला। र आज यस्तै माया गर्ने क्रममा मैले पनि धेरै माया गर्ने जोडीलाई अलिकति रुवाइदिएँ मैले भनेपछि बुझिसक्नु भएको छ। बखत र प्रतिभा हुनुहुन्छ भाईरल जोडी, उहाँलाई स्वागत गरेर उहाँसँग थोरै मिठो कुराकानी गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ टाइम्स खबर नेपालमा।
नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्ते।
सुरुमा मैले नानीसँग कुरा गरेँ, नानीलाई धेरै रुवाएँ मैले आज, अलिकति प्र्याङ्क गरेर रुवाएँ, कस्तो लाग्यो?
मलाई त साँच्चै जस्तो लागिरहेको थियो होइन, तर होइन रहेछ, प्र्याङ्क रहेछ भनेको।
अनि मैले भन्दैछु प्र्याङ्क हो भनेर त्यहाँ ढोका फुटाउला चाहिँ गरेर नानी भागेर रोएर हैरान गर्यो। त्यतिखेर तिमीले पनि रोएर आएर मैले पनि प्र्याङ्क गरिदिएको भए भनिदिएको भए त कति मजाको झन् दह्रो प्र्याङ्क हुन्थ्यो, उल्टो प्र्याङ्क हुन्थ्यो।
हुन्थ्यो।
त्यो गर्ने सोचमा आएन दिमागमा? भनेपछि मैले जे पनि भनिदिएपछि तिमीले त विश्वास गर्नु पऱ्यो त बखतजीमा विश्वास गर्नु पऱ्यो। दुनियाँले जे भने पनि अरूको कुरा नसुन्नु, मैले कति भन्छु, अरूको कुरा सुनेर आफूलाई यति माया गर्ने मान्छेसँग शङ्का गरेर तिमी रोइदिने, यो त भएन नि त। अबबाट रुन पाइन्न, हुन्छ?
हुन्छ।
ठिक छ बखतजी, आजको दिन कस्तो रह्यो?
आजको दिन धेरै रमाइलो भयो, धेरै रमाइलो, धेरै मजा आयो होइन।
मजा आयो।
प्र्याङ्क पनि गरियो।
प्र्याङ्क पनि गरियो, बुढीलाई रुवाउन पनि रुवाइयो,
त्यसपछि अब हिमेश दाईले गर्दा अनि झलक दाईले गर्दा जे होस् रमाइलो भयो।
रमाइलो भयो। भनेपछि अब ठिक छ, यो माया दिवस भन्नाले यो प्रणय दिवसलाई हजुरको सोचाइबाट, हजुरको विचारबाट के हो खास आजको दिनमा के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
आजको दिनमा अब त्यस्तै अब प्रेम प्रस्ताव राख्ने होइन, राखेर अब
मलाई त नसोध।
के प्रेम साटासाट गर्ने होइन, अनि अब नयाँ ठाउँ घुम्ने, अब कस्तो हुन्छ।
साटासाट गर्ने, प्रेम साटासाट गर्ने, घुम्ने भनेपछि आज त्यस्तो रहेछ भनेपछि प्रेम साटासाट गरिसक्नुभयो हजुरले?
हजुर
गरिसक्नु भएको छ। यसरी हाम्रो दर्शकहरूलाई पनि फेरि रमाइलोसँग प्रेम साटासाट गरेको देखाउँ। दुईटाको हातमा फुल छ, एकअर्कालाई आदान प्रदान गरेर फेरि एकचोटि प्रेम साटासाट गरौँ न त, हुन्छ?
ओके,
हस्, सुरु गर्नुहोस्।
I love you Kanchhi,
Love you too.
thank you.
कान्छा।
कान्छा।
ओके, ठिक छ। ल, अनि आजको दिनमा त नयाँ नयाँ ठाउँ घुम्न जानुपर्छ अरे, अनि घुम्न जानु भएन?
जाने प्लान त थियो तर समयले चाहिँ भ्याएन, अब आजको सट्टा भोलि जाने।
समयले भ्याएन। ठिक छ, म धेरै लामो बसाइ गर्न चाहन्न किनकि थाकिसक्नु भएको छ, धेरै टाइम पनि वेट पर्यो। दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउन चाहेँ, आज उहाँहरूलाई हामीले विशेष रूपमा एउटा केक ल्याएर चाहिँ उहाँहरूको प्रणय दिवस अथवा प्रेम दिवसलाई चाहिँ आज रमाइलोसँग मनाउने प्रयास जमर्को गरेका छौँ। कस्तो लाग्यो? त्यस बिचमा अलिकति केही त्रुटि कमी कमजोरी भएछन् भने तिनलाई पनि एउटा आजको दिनमा भुल्ने चिज हो भनेर भुलिदिनु होला, यो पनि भन्न चाहन्छु। र अन्तिममा धेरैजनाहरूले आज यो प्रणय दिवसलाई एउटा नराम्रो प्रकृतिको ढङ्गबाट पनि लिनुहुन्छ। आजको दिनमा जे गरे पनि हुन्छ अरे, अहिलेको समयमा माया होइन एउटा शरीर साट्ने पेसा बनिसकेको छ आजको दिनलाई होइन। यो विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ बखतजी?
अब प्रेम भनेको अब त्यो किनेर होइन, किनेर पाइने होइन, अब बेचेर बेच्न मिल्दैन होइन, अमूल्य चिज हो होइन, त्यसलाई चाहिँ अब सदुपयोग गर्नु, राम्रो ठाउँ गर्नुपर्छ होइन, जे होस् गलत ठाउँमा चाहिँ प्रयोग नगरौँ भन्न चाहन्छु।
राम्रो ठाउँमा सदुपयोग गर। ओके, ठिक छ, म अन्तिममा छु। अन्तिममा हजुरलाई धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा आज प्रणय दिवसको शुभकामना दिनु न। हजुरले पनि एकचोटि प्रस्ताव त राखिदिनु पऱ्यो नि त, उहाँहरूलाई पनि धेरै माया पनि गर्नुभएको छ हजुरलाई, हजुरले पनि केही भनिदिनु न उहाँहरूको लागि।
सबैलाई मेरो दर्शकहरूलाई सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे। तपाईँहरूले पनि मनाउनु भयो होला अथवा मनाउनु भएको छैन भने मनाउनुहोस् भन्न चाहन्छु र यसै गरी सधैँभरि माया गरिदिनुहोस्, हाम्रो भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु।
ओके, प्रतिभाले अन्तिममा दर्शकहरूलाई, नानीलाई मन पराउने दर्शकहरूलाई के भन्न चाहन्छ?
आजको भ्यालेन्टाइन डेको सबैलाई शुभकामना दिन चाहन्छु। जसले अब मनाएको छैन मनाउनु होला, अनि जति हामीलाई माया गर्नुहुन्छ अझै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
के भन्न चाहन्छु? ठिक छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया अझै पनि मैले सदैव एउटा आशीर्वाद दिने गर्छु। यो माया, यो साथ, यो प्रकार अझै पनि बन्दै जाओस्, धेरै माथि अगाडि पुग्नु छ, कहिले पनि पछाडि नसुन्नु होला। र नानीलाई विशेष गरेर अर्काको कुरा कहिले पनि नसुन्नु, अर्काको कुरामा जे पनि हुनसक्छ, भ्रम हुन्छ। आफ्नो माया गर्ने पार्टनरले कस्तो छ, बानी व्यवहार सबै थाहा छ भने चाहिँ अर्काको कुरा सुन्न जरुरी छैन। यति भन्दै म एकचोटि फेरि अन्तिममा माफी पनि माग्छु, नानीलाई रुवाकोमा माफी चाहन्छु होइन। ठिक छ, यो यति भन्दै तपाईँ पनि यस्तै किसिमको रमाइलो कुराकानी अनि इन्ट्रेस्टिङ कुराकानी हेर्नको लागि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार, thank you.